पैसा त आउँछ विदेशीहरूले, खास गरी नेपालमा चाहिँ लगानी पनि गर्छन् विदेशमा बसेर नेपालीहरूले पनि विदेशीहरूले, तर सदुपयोग हुँदैन, ट्रान्सपेरेन्सी हुँदैन, दुरुपयोग हुन्छ भन्ने जनगुनासो हुन्छ। यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
पोखरामा चाहिँ के छ भने बस पार्क भनौँ न, यो एयरपोर्टदेखि नजिक पर्छ बस पार्क। त्यहाँ चाहिँ पहिला चाहिँ कस्तो थियो अरे भने त्यो भनौँ न बच्चाहरू त्यो कपडाको फुटबल बनाएर त्यो खेल्ने गर्थे अरे कि। अनि हाम्रो जुन संस्थापकहरू हुन्छ उहाँहरूले चाहिँ के गर्नुभयो भने यिनीहरूलाई त बरु चाहिँ भकुन्डो किनेर एउटा प्रपर ग्राउन्डमा चाहिँ खेलाउन पाए हुन्थ्यो भन्ने हेतुले उहाँहरूले चाहिँ फेरि चाहिँ प्रपर ग्राउन्डमा लगेर खेलाउनु भयो। अनि त्यो फुटबलमै जन्मिएको हो कि हामी सहारा। तर अहिले चाहिँ हामी फेरि त्यो फुटबल मात्रै नभइकन सामाजिक अरू भनौँ न सबै भन्नाले तपाईँले भन्नुभयो जस्तो सबै काम त हामीले सबै गरेर सक्दैन होला जस्तो लाग्छ। तर एउटा हामीले यो चाहिँ भूकम्पले जुन क्षतिग्रस्त भयो त्यतिखेर चाहिँ हामी अहिले दुईवटा स्कुल बनाउने प्रोसेसमा छ। एउटा स्कुल चाहिँ कम्प्लिसन भयो, अर्को स्कुल बनाउँछौँ। सायद सबैले एउटा एउटा क्षेत्रमा सबैले चाहिँ विदेशमा हुने नेपालीहरूले त्यो गरिदिनु भयो भने राम्रो हुन्थ्यो होला भन्ने मलाई लाग्छ। सहारा युकेले जुन सहारा पोखराले जुन कार्य गरेको छ, जुन पोखरामा जुन अनाथहरूलाई 28वटा अनाथ बच्चाहरूलाई राखिराखेको छ र एउटा एकाडेमी चाहिँ खडा गरेको छ। त्यो एकाडेमी जुन बनाउने क्रममा सहारा युकेले झन्डै 80 लाख रुपियाँ चाहिँ हामीले जुन हाम्रो नेपाली साथै ब्रिटिसहरूबाट चाहिँ कलेक्सन गरेर हामीले सहारा पोखरालाई पठाएका थियौँ। अहिले झन्डै 2 करोडको जुन भवन संरचना बनिसकेको छ, त्यहाँ तपाईँको एउटा एकाडेमी जुन बच्चाहरू 28वटा बच्चाहरू बस्छ, त्यसमा चाहिँ उहाँहरूको खाना पिना लाउन र स्कुलिङ सबै चाहिँ सहारा पोखराले हेर्छ। र एउटा जुन फुटबल ग्राउन्ड पनि हामीले चाहिँ बनाएका छौँ र त्यो सहारा मेन हामीले चाहिँ सहारा पोखरालाई मद्दत गर्छौँ। र अहिले सहारा पोखराले जुन एउटा अक्षय कोषको अवधारणा ल्याएको छ 2 करोडको, त्यो 2 करोड के को लागि भन्नुहुन्छ भने 2 करोड जुन चाहिँ त्यो अक्षय कोष जम्मा गरेर भविष्यमा अहिले हालै चाहिँ उहाँहरूले चाहिँ कसरी रन गरेको छ भने त्यो सहारा पोखरा एकाडेमी चाहिँ जुन यो आँखा गोल्ड कपको प्रफिट साथै उहाँहरूले दुई देउसी भैलो अनि अरू अरू कार्यक्रम गर्नुहुन्छ अनि त्यस्तो प्रफिटले रन गरिरहेको छ। तर 2 करोड चाहिँ जुन चाहिँ अक्षय कोषको जुन अवधारणा चाहिँ के हो भन्नुहुन्छ भने त्यो चाहिँ यदि इन केस अफ त्यो भविष्यमा हामीले त्यो फन्डहरू चाहिँ रेज गर्न सकेनौँ भने त्यो 2 करोडले नै त्यसको इन्ट्रेस्टले नै हामीले त्यो जुन एकाडेमी चाहिँ रन गर्ने त्यसको अवधारणा हो। गर्दा हामीले अहिले त्यही 2 करोडको जुन उहाँहरूको लक्ष्य छ, जुन एकाडेमीको चाहिँ जुन 2 करोडको उहाँहरूलाई नै त्यो मद्दत गर्ने चाहिँ मेन अहिले चाहिँ हाम्रो त्यो छ। अनि युकेमा चाहिँ ब्याक टु युकेमा चाहिँ हामीले चाहिँ सन्डे लिग हाम्रो युथहरूलाई सन्डे लिग खेलाइराखेको छौँ। प्रत्येक सन्डे हामीले चाहिँ सन्डे लिगमा हाम्रो युथहरूले भाग लिन्छ, जुन चाहिँ हामीले 5 वर्ष भयो अहिलेसम्ममा, 5 वर्षसम्ममा हामीले त्यो सन्डे लिग खेलाइराखेका छौँ। र यो युकेको एफएको जुन अर्डर अफ मेरिटमा सबभन्दा बटमको लिग हो, जुन चाहिँ सबभन्दा बटममा हामी जुन नेप्लिज युथहरू हाम्रो सहाराको युथहरू चाहिँ खेलिरहेको छ। गर्दा हामी लिग सन्डे लिगमा पनि 1 to 7 हुन्छ, हामी चाहिँ अहिले चाहिँ 1मा छौँ। यदि हामी प्रमोसन भयो भने लिग सटरडे लिगमा जान्छौँ। अनि सटरडे लिगको चाहिँ फेरि एफएको त्यो रुल्स एन्ड रेगुलेसन अनुसार जानु सक्नुपर्छ। त्यसको लागि चाहिँ आफ्नै ग्राउन्ड आफ्नै लाइटिङ हुनुपर्छ राति खेल्नलाई पनि। गर्दाखेरि चाहिँ हामी चाहिँ अहिले चाहिँ सन्डे लिगको लिग 1मा चाहिँ खेल्दैछौँ। र हामीले वार्षिक के गर्छौँ भने च्यारिटी डिनर नाइट गर्छौँ। त्यो च्यारिटी डिनर नाइटको आएको बजेटले नै हामीले जुन सन्डे लिग जुन जो हाम्रो युथहरू खेल्छ त्यसमा चाहिँ खर्च गर्छौँ। र बाँकी रहेको जुन पैसा छ हामीले अहिले जुन यो भूकम्पले क्षतिग्रस्त स्कुलहरूमा लगाइराखेका छौँ। युकेले आयोजना गर्छ गोर्खा कप, साथै अरू एभरेस्ट कप, अरू अरू कपहरू यति कपहरू हुन्छ, त्यसमा चाहिँ भाग लिने गर्छ। र हामीले एउटा अब स्कुल बनाइराखेका छौँ। अरू त्यस्तै समस्या परेको नेपालमा कुनै ठाउँमा समस्याहरू परेको पनि अहिले मद्दत गरिराखेका छौँ।
गर्दा सहारा युकेले मेन टास्क चाहिँ हाम्रो सहारा पोखरालाई नै मद्दत गर्ने हो। अर्को चाहिँ जुन हाम्रो युकेमा जुन युथहरू छ त्यो युथहरूलाई एउटा प्लेटफर्म दिने चाहिँ काम गरिरहेको छ।
काम गर्नुभएको छ। यो पैसा कलेक्सन गरेर तपाईँले नेपालको विकास, गरिबी, खास गरी असहाय दुखीलाई दिनुभएको छ।
हजुर,
पैसा त आउँछ विदेशीहरूले, खास गरी नेपालमा चाहिँ लगानी पनि गर्छन् विदेशमा बसेर नेपालीहरूले पनि विदेशीहरूले, तर सदुपयोग हुँदैन, ट्रान्सपेरेन्सी हुँदैन, दुरुपयोग हुन्छ भन्ने जनगुनासो हुन्छ। यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
मैले के देखेको छु भने सहारा पोखराले एउटा प्रुफ गरिसकेको छ। किनभने हामीले झन्डै हामी सहारा युकेले झन्डै 80 लाख चाहिँ पैसा पठायौँ, अनि झन्डै 1 करोड 20 लाख चाहिँ सहारा पोखराले आफूले उठायो भनौँ न। जुन सहारा पोखराले आफ्नै भनौँ न पोखरावासीबाट नै 1 करोड 20 लाख चाहिँ उहाँहरूले उठाउनु भयो। अनि त्यो पैसा जुन तपाईँले जुन राख्नुभयो कुरा होइन, त्यो सदुपयोग भएको छैन भने सहारा पोखराले त्यसलाई प्रुभ गरेर देखाएको छ। तपाईँहरू यदि चाहिँ वेबसाइट भिजिट गर्नुहुन्छ भने www.saharapokhara.com जानुभयो भने त्यहाँको संरचना सबै देख्नुहुन्छ तपाईँहरूले होइन। अब एउटा कुरा भन्नै पर्दा हाम्रो यहाँको ठुल्ठुलो क्लबहरू छन् होइन, मनाम मर्सिन्जी, थ्री स्टार, थुप्रै क्लबहरू छन्, तर उहाँहरूको फुटबल ग्राउन्ड छैन। मैले अहिलेसम्म मेरो जानकारी, मेरो आफ्नो भनौँ न जानकारी भएअनुसार अहिलेसम्म छैन। तर सहारा पोखराको आफ्नै ग्राउन्ड छ, फुटबल ग्राउन्ड आफ्नै छ, अनि एकाडेमी छ, त्यो बालबच्चालाई बस्ने खाने व्यवस्था, अनि उहाँहरूको स्कुलिङ लागि चाहिँ स्कुल चाहिँ हाम्रो आफ्नो स्कुल छैन, तर अरू स्कुलमा चाहिँ हामीले पठाएको।